धेरै जानकार रहेको विषय हो कि बालेन्द्र शाह बालेन पेसाले स्ट्रक्चरल इन्जिनियर हुन्। लोकप्रियताको कसैमा भने इन्जिनियरिङ भन्दा ज्यादा र्यापरका रूपमा उनी परिचित छन्। पछिल्लो समय भने बालेनले कुशल राजनीतिज्ञको परिचय बनाइसकेका छन्। 2079को निर्वाचनमा एकाएक काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएपछि बालेन राजनीतिक वृत्तमा एकाएक उदाए। आफ्नै क्षेत्रमा जीवन सहजै चलिरहँदा बालेन रातारात किन राजनीतिमा होमिएका थिए भन्ने प्रश्न अहिले पनि धेरैका लागि कौतूहलताको विषय बन्ने गरेको छ। यो प्रश्नको जवाफ भने 2072 सालमा भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीमा खोज्नुपर्ने हुन्छ, जुन बिन्दुबाट बालेन राजनीतिमा होमिन पुगे। 2072 असोज 3 मा संविधान सभाबाट नेपालको नयाँ संविधान जारी भएपछि भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगायो। यही घटनाले बालेनमा राजनीतिक रुचि बढेको उनीसँगै इन्जिनियरिङ पढेका रबिन भारती बताउँछन्। उनका अनुसार बालेन नाकाबन्दीका बेलादेखि राजनीतिक गतिविधिमा संलग्न हुन थालेका हुन्। नाकाबन्दी ताका फेसबुकको एमआरआर समूहले आयोजना गरेको सडक भोजमा उनी सहभागी भए। उनी अर्को समूह दारी ग्याङले गर्ने विभिन्न सामाजिक कार्यक्रममा सहभागी हुन्थे। भारतले गरेको उक्त नाकाबन्दीबारे साथीहरूसँग चिडिन्थे। त्यसको विरुद्धमा र्याप गीतहरू गाए पनि आफ्नो स्तरबाट सशक्त विरोध प्रदर्शन पनि गरे। यही घटनाले उनलाई राजनीतिमा रुचि मात्र होइन, काठमाडौँको मेयर उठ्न प्रेरित गर्यो, जुन कुरा उनले 2074 सालमै आफ्नो फेसबुकमा लेखेका थिए। संविधान बनेपछिको पहिलो स्थानीय तहको चुनावका दिन उनले त्यति बेला लेखेका थिए, मैले आज भोट हालिन, म उम्मेदवार पनि थिइनँ। मैले सिभिल इन्जिनियरिङमा ब्याचलर्स गरेको छु र स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्दैछु। मलाई देश कसरी बनाउनु पर्छ भन्ने थाहा छ। अर्को चुनावमा म भोट हाल्नेछु, त्यो भोट म आफैलाई हाल्नेछु। म मेरो देशको विकास गर्नेछु, मलाई अरू कसैको भर लाग्दैन। यो स्ट्याटस बालेनले आवेगमा लेखेका थिएनन्। नाकाबन्दीपछि आफ्नो देश आफै बनाउने भनेर लागेका उनले 2072को भूकम्पपछि पाँचखाल र नुवाकोटमा एसएसएफ संस्थासँगको आबद्धतामा 2500 घरको पुनर्निर्माणमा भूमिका खेले। यही सिलसिलामा देशको 65 जिल्ला घुमिसकेका बालेनले काठमाडौँको मेयर बन्न 5 वर्ष तयारी गरेका थिए। यही कन्फिडेन्टले उनको क्रेज बढ्यो र निर्वाचनमा पनि उनले शानदार रूपमा जित हासिल गरे। त्यसअघि बालेन विवेकशील पार्टीप्रति आकर्षित थिए। उनले विवेकशील पार्टीबाट राजनीति गर्ने चाहना पनि राखेका थिए। त्यति मात्र होइन, विवेकशीलबाटै मेयर उठ्ने चाहना राखेका थिए। तर विवेकशीलले आफ्नो पार्टीको सदस्यता लिनुपर्ने भनेपछि उनी सदस्यता नलिई आफ्नै तरिकाले मेयरको तयारीमा लागेका थिए। सटिक र प्रष्ट बोल्न सक्ने क्षमतावान बालेनको बोल्ने शैली र तर्कशील क्षमतालाई समेत काठमाडौँका मतदाताले स्वीकार गरे। चुनाव अघि म 90,835 मत ल्याउँछु भनेर दावी गर्ने बालेनले 61,767 मत ल्याएर निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसकी सृजना सिंहलाई पराजित गरे। बालेनका अघि दलीय राजनीतिको दबदबा रहेको काठमाडौँमा सिंह 38,341 र एमालेका केशव स्थापित 38,117 मतमा सीमित भए। शानदार रूपमा मेयरमा निर्वाचित भएको 3.5 वर्षभित्रै बालेन अब देशको प्रधानमन्त्री बन्ने तर्खरमा छन्। यो बीचमा राजनीतिक उथलपुथल केही नभए अबको 10 दिनभित्र बालेन नेपालको 47औं प्रधानमन्त्रीमा नियुक्ति हुनेछन्। प्रधानमन्त्रीका रूपमा बालेनका हातमा अवसर र चुनौती दुवै देखिएका छन्। उनको एकातिर 2/3 नजिकको जनमतको विश्वास र अपेक्षाको पहाड उभिएको छ भने अर्कोतिर जेनजी आन्दोलनले थिलथिलो भएको देशलाई उठाउनु पर्ने भार उनको काँधमा हुनेछ। त्यसो त बालेन अहिले संसदीय राजनीतिमा आइहाल्न चाहँदैनथिए। झट्ट हेर्दा जेनजी आन्दोलनका कारण बालेन संसदीय राजनीतिमा आएको देखिए पनि यसको पृष्ठभूमि भने केही लामै देखिएको छ। काठमाडौँको मेयरका लागि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बाधक बन्दा बालेन यो निर्वाचन लड्ने मनस्थितिमा पुगेको तथ्यहरूले पुष्टि गर्छ। स्वतन्त्र रूपमा काठमाडौँको मेयर जितेका बालेनले एमालेसँग मिलेर काम गर्न खोजेका थिए, किनभने कार्यपालिकामा उपमेयरदेखि वडाध्यक्ष अनि सदस्यसम्म बहुमत सदस्य एमालेका थिए। यही कारण बालेन एमाले अध्यक्ष ओलीको निवास दुई पटक पुगे, एमाले नेता महेश बस्नेतको घरमा समेत गए, तर वातावरण सहज बनेन। 5 वर्षको काठमाडौँको नक्सा कोरेर आएका बालेनलाई कामै गर्न असहज बनाइयो। अल्फा हाउस पार्किङ, पुरानो बस पार्कको टावरको नक्सा, प्रमुख प्रशासकीय अधिकृतको विवादमा ओली बाधक बनेको बालेन समूहले निष्कर्ष निकाल्यो। त्यसपछि सुरु भयो यी दुई बीच फेसबुक वाक युद्ध।
कहिले बालेनले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा ओलीमाथि छानबिन गर्नुपर्ने भन्दै स्टाटस लेखे भने कहिले ओलीले महानगरले सुकुम्बासीको बिल्लीबाठ बनाएको तथा डोजर आतंक चलाएको भन्दै आलोचना गरे र यो क्रम लामो समय रहिरह्यो। यही बीचमा नै 2084 को संसदीय निर्वाचनमा ओलीसँग झापामा गएर लड्ने मोडमा बालेन पुगिसकेका थिए। विभिन्न मिडिया रिपोर्टहरूका अनुसार बालेनको टिमले झापामा चुनाव लड्न स्थलगत अध्ययन समेत थालेको थियो। तर 84 को निर्वाचन अकस्मात भदौको जेन्जी आन्दोलनको जगमा 82 सालमै सर्यो। आन्दोलनसँग जोडेर बालेनमाथि उठाइएका कतिपय प्रश्नहरू र ओलीका अभिव्यक्तिहरूले बालेनलाई झापा 5मा पुर्यायो। जेन्जी आन्दोलनले झन यी दुई बीच दूरी बढायो। भाद्र 23 को जेन्जी आन्दोलनका क्रममा 19 जनाको ज्यान गएपछि तत्कालीन प्रधानमन्त्री ओलीलाई बालेनले आतंकवादीकै संज्ञा दिएर स्टाटस लेखे। दुवै प्रधानमन्त्रीका उम्मेद्वार बीच सार्वजनिक डिबेटको चर्चा हुँदा बालेनले ओलीमाथि टिप्पणी गर्न नै अनुपयुक्त भन्दै नजरअन्दाज गरिदिए। यसको जवाफमा ओली सहितका एमाले जनले भाद्र 24 को विध्वंस बालेनको डिजाइनमा भएको लगातार दोहोर्याइरहे। त्यसपछि पनि यो क्रम रोकिएन। माघ 6 मा उम्मेदवारी दर्ता गराउन झापा पुगेका ओलीले सञ्चार माध्यममा बालेनको व्यक्तिगत सामर्थ्य र निष्ठामाथि प्रश्न उठाउँदै क्षेत्र विशेष र समुदायको भावनामा चोट पुग्ने गरी टिप्पणी गरे। दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, ओलीले भने। अब उहाँ बालेन त्यो कल्चरबाट आएको मान्छे, यस कल्चरमा अब उहाँले यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो अभिव्यक्तिले बालेनको चर्चा थप चुलियो भने ओलीका लागि आलोचनाको कारण बन्यो। नभन्दै झापामा एमालेबाट जुत्ता उठाए पनि चुनाव जित्ने दावी गर्ने ओली आफै सर्वनाक रूपमा हार्न पुगे। झापा 5मा बालेनले 68,348 मत पाउँदा ओलीले 18,734 मतमा सीमित भए।